गुलसन झाले आज अलिकति टिकेर खेल्नुपर्ने, कसैले पर्फर्मेन्स गरेनन्। स्टार्टिङ त भाइ हाम्रो यताबाट कुशल भुर्तेलले स्टार्ट दियो भने स्टार्ट भयो, नत्र भने बाइक त्यो हुन्छ नि, त्यो चिसो महिनामा नि त्यो इन्जिन नतातेर त्यो हुन्छ नि खरखर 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 त्यही हुन्छ ब्रो, स्टार्ट हुँदैन, राम्रो स्टार्ट हुँदै हुँदैन। र आज हेर न, कुशल भुर्तेल आउट भयो त आसिफले स्टार्ट दिन सक्यो, रोहितले स्टार्ट दिन सक्यो, सकेन ब्रो, कसैको स्टार्ट छैन। हिजो अस्तिको दिनमा इटालीको अगेन्स्टमा कुशल भुर्तेल आउट भयो, कसै स्टार्ट दियो? दिएन ब्रो। कुशल भुर्तेल मात्रै हो प्लेयर, कुशल भुर्तेल मात्रै हो ब्याट्सम्यान। कुशल भुर्तेलले राम्रो स्टार्ट दियो भने गेम जित्ने, नत्र भने गेम हार्ने। कुशल भुर्तेलले राम्रो स्टार्ट दियो भने राम्रो टोटल हुने, नत्र टोटलै नहुने। वर्ल्ड कपमा यार ब्रो एक एक लाख रुपियाँ, डेढ डेढ लाख रुपियाँ तिरेर गएको छन् केटाहरू गेम हेर्नलाई यार ब्रो, डेढ डेढ लाख रुपियाँ तिरेर मुम्बई गएको छन् केटाहरू गेम हेर्नको लागि। अनि पर्फर्मेन्स हेर ब्रो, भाइ हार हार तिमीहरू हार, तिमीहरूले हारेर मलाई केही फरक पर्दैन, यसरी नहार कि भाइ पुरा पुरा विश्वको अगाडि नाक काटोस् यार। आज 42 थियो भाइ 10 ओभरमा, 42 10 ओभरमा नेपालको प्लेयर, नेपालको गेम, नेपालको ब्याट्सम्यान खोइ त यार ब्रो। दिपेन्द्र सिंह ऐरीले जस सम्झ्यौ दिपेन्द्र सिंह ऐरी आउट हुन्थ्यो भने आज, दिपेन्द्र सिंह ऐरी टिक्दैन थियो भने आज, दिपेन्द्र सिंह ऐरीको पर्फर्मेन्स आउँदैन थियो भने आज के हुन्थ्यो हालत? दिपेन्द्र सिंह ऐरीले इङ्ल्यान्डको खिलाफमा राम्रो पर्फर्मेन्स गर्दिन थिए भने, त्यो इनिङ रोहितसँग बिल्ड गर्दिन थिए भने दिपेन्द्र सिंह ऐरीले इङ्ल्यान्डको खिलाफमा हाम्रो पर्फर्मेन्स के हुन्थ्यो?